सम्माननीय सभामुख महोदय, एउटा गम्भीर विषयमा अर्थमन्त्रीज्यूको र सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। बुँदा नम्बर 295 मा कर प्रणालीमा संरचनात्मक परिवर्तन गरी भन्ने विषय छ। कर प्रणालीलाई संरचनात्मक परिवर्तन गर्ने कुरामा ख नम्बर बुँदामा गएर कर छली र चुहावट नियन्त्रण गरी कर आधार फराकिलो बनाउने छ। त्यस्तै घमा गएर कर सहभागिता अभिवृद्धि गर्ने भन्ने छ। गमा गएर राजस्व परिचालन, थप राजस्व परिचालन गर्ने भनेको छ। त्यो विषयसँग जोडिएको अनुसूची बजेटमा अनुसूची 2 मा छ। अनुसूची 2 का पछिल्ला दुईटा कलम हेर्ने हो भने वर्तमान स्रोतबाट र कर परिवर्तन र प्रशासनिक सुधारबाट भन्ने छ। कर परिवर्तन र प्रशासनिक सुधारसँग सिधै यो कुरा जोडिन्छ अगाडि भनेको कुरा। त्यसैले कर परिवर्तन र प्रशासनिक सुधारबाट अन्तमा गएर 55 अरब 59 करोड रुपियाँ थप आउँछ भनेर लेखिया छ। वर्तमान स्रोतमा यो परिवर्तनबाट जोडिनु पर्ने हो। वर्तमान स्रोतबाट 11 खर्ब 67 अरब जम्मा हुन्छ भन्नुहुन्छ। यसरी जोड्ने हो भने अहिले त्योभन्दा अगाडिको कलममा जोड्ने सट्टा घटाएर 2076-77 को लक्ष्यमा 11 खर्ब 12 अर्ब राखिया छ। नयाँ संरचना परिवर्तनबाट कर बढाउ, कर थपिने हो, राजस्व सङ्कलन थपिने हो कि घट्ने हो? घट्ने हो भने त घटाएको मिल्यो, नभए नयाँ परिवर्तनबाट थपिने हो भने यहाँ जोडिनु पर्थ्यो। जोडिने भने 12 खर्ब 23 अर्ब हुन्छ। 12 खर्ब 23 अर्बमा हामीले स्थानीय तह र प्रदेशलाई दिने छुट्याउने हो भने 10 खर्ब 92 अर्ब हुन्छ। सरकारले सर्वसञ्चित कोषमा दाखिला हुन्छ भनेको 991 अर्बभन्दा त्यो 111 अर्ब बढी हो। यसरी 111 अर्ब थप राजस्व परिचालन हुने हो भने हामीले आन्तरिक ऋण पनि 83 अर्ब 80 करोडभन्दा बढी उठाउनु पर्ने खण्ड छैन। अब यसलाई सामान्य त्रुटि होइन, हामीले करका दर परिवर्तन गरेर कर राजस्व घटाउँदैछौँ कि बढाउँदैछौँ, अर्थमन्त्रीज्यूबाट त्यो जानकारी आवश्यक छ। बढाउँदैछौँ भने सधैँ झैँ त्यहाँबाट बढ्ने हो राजस्व भने त्यसै अनुसार पुरै 76-77 को राजस्व प्रभावित हुन्छ। राजस्व प्रभावित भएपछि अहिले राजस्वको अनुमानबारे हामी छलफल गर्दैछौँ। यो पुरै कलम पुरै काम प्रभावित भएपछि अहिले हुने छलफल त अँध्यारोमा कुरा गरे जस्तो हुन्छ। राजस्वको आय हामीलाई अनुमान छैन, अनुमान ठिक छ बजेट पुस्तिकामा छैन, अनि कसरी त्यो छलफल अगाडि बढ्न सक्छ? होइन, करमा परिवर्तन गरेर प्रशासनिक सुधार गरेर कर छुट पाउने हो, राजस्व घट्ने हो भने त्यस्तो सुधार के पो होला र? त्यस्तो सुधार कसरी के गर्न खोज्या हो त्यो बुझ्न सकेन। त्यसैले मैले गम्भीरतापूर्वक ध्यान आकृष्ट गर्छु कि बजेटमाथिको, त्यसमाथि राजस्वमाथिको छलफल र त्यो राजस्वको आधारबाट व्ययको अनुमानमा हुने छलफलमा यो विषय स्पष्ट नभइकन अगाडि बढ्न सकिँदैन। हिजोकै कुरामा पनि अर्थमन्त्रीज्यूको जवाफ केही त चित्त बुझ्दो आयो, केही बाँकी छ। मैले त्यो विषय अरू अगाडि बढाउन हिजो चाहिनँ, यसकारण चाहिनँ कि अर्थमन्त्रीजीले नै भने जस्तै राजनीतिक भवितव्यको सन्तासमा, राजनीतिक भविष्य, यो चाहिँ मेरो पार्ट हो, राजनीतिक भवितव्यको सन्तासमा बजेटका तालिकाहरू अनुसूचीहरू कता कता भवितव्यमा परेका छन्। अहिले बल्ल अनुसूची 2 मा पुग्यो। बजेटमा छलफल गर्दै जाने क्रममा अरू कहाँ कहाँ फेला पर्ने हो टुङ्गो छैन। भवितव्यमा नपरोस्, राजनीतिक सन्तास त्यो नलिनुहोस्, नलिने परिस्थिति बनोस्, त्यसको जिम्मा यता पर्दैन, त्यतै पर्छ। त्यतातर्फ पनि शुभकामना दिन्छु र हाम्रो संसदको बहस, वाद विवाद र त्यसलाई प्रस्तुत गर्ने भावभङ्गीमा हामीले कसरी व्यवस्थापन गर्ने भन्ने आफ्नो सिप र आफ्नो ढङ्ग निकै प्रदर्शित गरिसकेका छौँ। त्यसैले मैले आफ्नो यो विचार पनि अलि विनय स्वभावमै राख्न खोजा हो। अगाडिको छलफल पनि त्यही रूपमा जाओस्। मैले सभामुख मार्फत ध्यान आकृष्ट गरेँ, सम्मानित सभामुख मार्फत मान्य मन्त्रीज्यूको। धन्यवाद।
मान्य सदस्यहरूले उठाउनुभएको विषयबारे सम्बन्धित मन्त्रालयको म ध्यान आकर्षण गराउँछु।